हेलो साथीहरु, नमस्ते सबैजनालाई। आज मैले तपाईलाई चाहिँ ग्रामर कुराहरू लिएको छु है त, जसमा यहाँ बुझ्नुपर्ने छ है त। यसमा तपाईले चाहिँ अघिल्लो भिडियो हेर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ र हामीले चाहिँ यसरी नै बुझ्दा सजिलो हुन्छ ग्रामर। तपाईले चाहिँ यहाँ अब मानौँ तपाईले यो कुरामा मिल्ने कुरा रेगो हादा उरेको हादा छ भने तपाईले यसको मात्रै पढ्नुभयो अनि यसको कुराहरू मजाले यो भन्न खोजेको वाक्य के हो भनेर बुझ्नुभयो, उदाहरणसहित भन्न खोजेको कुरा बुझ्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ बुझ्नलाई है त। त्यही भएर चाहिँ मैले सजिलो होस् भनेर चाहिँ मैले यसरी नै क्वेसनहरू लिइरहेको छु र तपाईँले चाहिँ बुझ्नुहुन्छ कि नै, पक्कै पनि बुझ्नुहुन्छ भन्ने मैले आशा गरेँ। र यसमा चाहिँ तपाईँले 6 नम्बरको क्वेसनमा चाहिँ गेस गर्नुहोस् एकचोटि है त, अनि चाहिँ म तपाईँलाई सल्भ गरिदिनेछु। ल ल हेरौँ है त। अब हाम्रो एन्सर कति हुन्छ भन्नुहुन्छ भने जसमा क्वेसन हेरौँ है त। अरिल्ते भनेको सानो हुँदाखेरि अथवा सानो हुने बेलामा, बच्चामा भन्न खोज्या हो। अरिल्ते छाजु भनेको प्राय है त, प्राय भनेको प्राय गरिरहने, छाजु भनेको प्राय, फोतोङ भनेको पनि प्राय है त। अरिल्ते छाजु खाद्दन है त, खाद्दन भनेर भन्नु पर्यो यसमा। एन्सर किन भयो, कसरी भयो म अहिले भन्ने छु है त। जसमा यसमा के भन्नु पर्यो भन्दाखेरि अरिल्ते छाजु खात्तन अथवा अरिल्ते के त छाजु खात्तन खागीगा अप्स जेसयो भनेर भन्छ। के भन्छ यसले? पहिले यसमा चाहिँ यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि पहिले बारम्बार गरेको छ त्यो काम, फेरि पनि त्यो काम पछि देखा परेको छ। यसमा पहिले चाहिँ बारम्बार गरिरहेको छ यो काम, अनि पछि फेरि पनि त्यो काम भेट्दाखेरि चाहिँ के त त्यो काम देखा परेको छ। भन्नुको मतलब हेर्नुहोस् है त, बच्चामा चाहिँ प्राय गएको पसल के त छैन अथवा के त हरायो भनेर भन्छ, हराइदिएको छ अथवा हरायो भनेर भन्छ। ठिक छ। के बुझ्नु पर्यो भन्दाखेरि प्राय चाहिँ बच्चामा अथवा के त सानो हुँदाखेरि प्राय गएको है त, प्राय चाहिँ जाँदो रहेछ, ऊ घरिघरि जाँदो रहेछ, पटक पटक जाँदो रहेछ, अनि त्यो गएको पसल के त पछि फेरि फेरि जाँदाखेरि चाहिँ के त त्यो पसल रहेनछ अथवा छैन भनेर भन्छ। बुझ्नुभयो? विगतमा कुनै पनि काम सुरु भएर विगतमै सकेको कुरामा चाहिँ हामीले आत्तन अत्तन लगाउन मिल्छ है त। विगतमा कुनै पनि काम सकेर विगतमै सकेको कुरालाई चाहिँ आत्तन अत्तन लगाउन मिल्छ। तर हाम्रो दन चाहिँ विगतमा कुनै पनि काम सुरु भएर अहिलेसम्म पनि पुरा नभएको कुरालाई जनाउँछ दन। यो चाहिँ प्राय गरिरहेको रहेछ, फेरि पनि त्यो प्राय गर्दाखेरि चाहिँ फेरि गर्दाखेरि चाहिँ त्यो फेरि त्यो काम गर्दै गर्दा चाहिँ फेरि त्यो पसलमा जाँदाखेरि चाहिँ त्यो पसल रहेनछ भन्ने कुरा चाहिँ त विगतमा सुरु भएर अहिलेसम्म पनि पुरा नभएको कुरा जनाउँछ दन भन्ने कुराले। विगतमा सुरु भएर अहिलेसम्म पनि पुरा नभएको कुरालाई जनाउँछ दन भन्ने ग्रामरले। ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि। ल, यसको दनीको कुराहरू हेर्नेछौँ हामीले पक्कै पनि। रेगो आधा ओरेगो आधा धेरै कुरा मैले भनिसकेँ, यसमा चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ है त। र ठिक छ, अब चाहिँ हामीले यसको कुराहरू हेऱ्यौँ, अब चाहिँ अर्को कुरा हेर्छौँ। हेर त, ल हेरौँ है त। 7 नम्बरमा हेर्नुहोस् त, सिंहमूल छाल फोदा है त। यो सिंहमूल छाल फोदा भनेको परीक्षा राम्रो हुनु भन्न खोज्या, परीक्षा राम्रो गर्नु, राम्रो दिनु है त। हेर्नु नभने कि परीक्षा राम्रो दिनु अथवा राम्रो गर्नु भन्न खोज्या यसले। अनि हाम्रो सियामुल छाल फो अनि हाम्रो के हुनु पर्यो यसमा एन्सर, अनि यलसिमी खोङ्बु हेया हाम्निदा अथवा हेयो भनेर भन्छ। बुझ्नुभयो कि नै? पक्कै पनि यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, भिएसटीमा हाम्रो म्यानुमेन भन्छ, यो भने है त, के भन्छ यो भने। अनि यो भनेको भिएसटीमा आया अया, यो भने, यो पनि यो भने भन्ने हुन्छ, तर मात्र भन्ने हुन्छ। यो भने, यो भने मात्र। अनि भ्यास्टीमा रियमिन उरियमिन ने हो भने, ने हो भने, अनि दनी भनेको एक हो। ठिक छ। ल, के बुझ्नु पर्यो भन्दाखेरि यसमा धेरै बुझ्नुपर्ने कुरा छ। मेनुमेन भनेको पनि बुझ्नुपर्ने पर्यो, अनि यसको र यसको फिग्यो गर्नुपर्ने हुन्छ, अनि यसको र यसको फिग्यो गर्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने छ। यसमा चाहिँ मैले तपाईँलाई बुझाउने छु पक्कै पनि। यसमा एन्सर हुन्छ 3 नम्बरको।
किन भयो भन्नुहुन्छ भने अहिले पहिले चाहिँ मैले यसको डिफिनेसन गर्छु है त, यसको मैले व्याख्या गरिदिन्छु र अनि बुझ्नुहुनेछ अरू कुराहरू पनि। यलसिम परीक्षा के त हाम्रो परीक्षा राम्रो गर्ने हो भने अथवा परीक्षा राम्रो दिने हो भने मेहनतसँग अध्ययन गर्नु पर्दछ अथवा मेहनतसँग अध्ययन गर्नुहोस्। परीक्षा राम्रो दिने हो भने तिमीले राम्रोसँग अध्ययन गर्नु पर्दछ अथवा राम्रोसँग अध्ययन गर्नुहोस् भन्ने कुरामा चाहिँ हाम्रो रियमेन उरेमेन लगाउँछ। तर यसमा चाहिँ किन लगायो भन्दाखेरि अगाडिको वाक्यमा हामीले चाहिँ के त कुनै पनि कार्य पुरा गर्नको लागि पछाडिको वाक्य शर्त बन्छ। भन्नुको मतलब यो परीक्षा राम्रो दिने हो भन्ने एउटा शर्त बन्यो है त, दिने हो भन्ने एउटा शर्त बन्यो। अनि पछाडिको वाक्यमा सल्लाह सुझाव दियो, मेहनतसँग अध्ययन गर्नु पर्दछ, पढ्नु पर्दछ भन्ने उसले सल्लाह सुझाव दियो भने रियमेन उरेमेन लगाउन सकिन्छ। के बुझ्नु पर्यो? अगाडिको वाक्यमा अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्यमा के त हाम्रो सल्लाह सुझाव दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अथवा अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्यमा अगाडिको वाक्य पुरा गर्नको लागि अगाडिको वाक्य शर्त बन्छ र पछाडि सल्लाह सुझाव दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसमा भन्नु खोजेको कुरा चाहिँ परीक्षा राम्रो गर्ने हो भने अथवा परीक्षा राम्रो दिने हो भने मेहनतसँग अध्ययन गर्नुपर्छ। जहिले पनि यसमा चाहिँ हामीले शब्दको इन्डिङमा चलायमान के सरी सल्लाह सुझाव दिने कुराहरू आउँछ है त। सल्लाह सुझाव दिने कुराहरू जहिले पनि हाम्रो रियमेन उरियमेन भन्ने ग्रामरमा आउनुपर्ने हुन्छ। ठिक छ। अनि अब बुझौँ मेनुमेन। मेनुमेन भनेको कुनै पनि के त अभिव्यक्तिलाई चाहिँ के त हामीले यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने कुनै पनि काम चाहिँ फिक्स हुँदैन। जसमा के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ कुनै पनि काम फिक्स हुँदैन, जसमा अगाडि कारण आउँछ पछाडि नतिजा आउँछ। तर यो नतिजा चाहिँ के त फिक्स हुन्छ भन्ने हुँदैन, गर्न सकिन्छ, यस्ता यस्ता सकिन्छ, गर्ने के त गर्न सकिनेवाला छ, यस्ता यस्ता कुरामा चाहिँ हाम्रो मेनुमेन लगाउन सकिन्छ। बुझ्नुभयो? अनि अर्को छ हाम्रो यसमा आया अया हादा थैदा भनेर भन्छ। यो 2 नम्बरको अप्सनको यसमा के छ भन्नुहुन्छ भने जसमा यो आया अया चाहिँ अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्य शर्त बन्छ क्या। यसमा अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्य शर्त बन्छ। जस भन्नुको मतलब कोरिया के त हाम्रो हस्पिटल जाने हो भने अथवा हस्पिटलमा के त उपचार गर्ने हो भने त्यो हाम्रो कागजातहरू भयो भने मात्रै चाहिँ जान सकिन्छ। कागजातहरू अथवा के त त्यो हस्पिटलका डकुमेन्टहरू चाहिँ भयो भने मात्रै चाहिँ के त हाम्रो हस्पिटलमा उपचार प्राप्त गर्न सकिन्छ। यस्ता यस्ता कुरामा चाहिँ हाम्रो आया आया लगाउनु पर्ने भयो। तर यो मेनुमेन चाहिँ के छ भन्नुहुन्छ भने यो सठिकमा बुझ्ने तरिका हेर्नु सठिकमा है त। अगाडिको वाक्यको सम्भावित नतिजा पछाडिको वाक्यमा देखा पर्छ क्या। यसको अगाडिको वाक्यको सम्भावित नतिजा, सम्भावना, सम्भावना, सम्भावित नतिजा, सम्भावना है त, मैले भनेको छु सम्भावना चाहिँ के त त्यो अगाडिको वाक्यको सम्भावित नतिजा पछाडिको वाक्यमा देखा पर्छ भने हामीले चाहिँ मेनुमेन लगाउन सकिन्छ। जस्तै हानगुगे खामेन थोनुल फल के त हाम्रो फल्सु सुविधा भनेर भन्छ। कोरियामा गयो भने पैसा कमाउन सकिन्छ। कोरियामा गयो भने मात्रै, फेरि फिक्स हुँदैन कुराहरू, रेल्ली हुँदैन, फिक्स हुँदैन। मेनुमेनमा चाहिँ के त कोरिया गयो भने जान पनि सक्छ नजान सक्छ, फिक्स हुँदैन नि त। हो त्यस्तो अवस्थामा चाहिँ मेनुमेन लगाउन सकियो। र आया आयामा चाहिँ हामीले के बुझ्नु पर्यो, अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्य अनिवार्य अथवा अपरिहार्य हुन्छ है त। अनि यसमा चाहिँ हामीले सल्लाह सुझाव दिन मिल्छ है, सरी यसमा चाहिँ हाम्रो आया आयामा चाहिँ मिल्दैन, तर यो मेनुमेनमा चाहिँ सल्लाह सुझाव दिन मिल्छ है त। बुझ्नु होला यति पनि। ल कुराहरू यति नै छ हाम्रो। यसको चाहिँ पढ्नेछौँ मजाले, धनीको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। र ठिक छ, अब चाहिँ हाम्रो 8 नम्बरमा एन्सर, हाम्रो चाहिँ 8 नम्बरमा क्वेसन हेरौँ है त। छिन्गुए थोमुल फादुन चम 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 सियमुल छाल फसयो भनेर भन्छ। साथीको मैले अगाडि पनि भन्ने अघिल्लो भिडियोमा है त, अघिल्लो भिडियोमा चाहिँ मैले छिन्गुए थोमुल फादुन थकपुने, फादुन थकपुने सियमुल छाल फसयो भनेर भन्छ। साथीको सहयोग पाएको कृपा अथवा साथीको सहयोगको कृपाले परीक्षा राम्रो गरे अथवा परीक्षा राम्रो भयो भनेर भन्छ। अरू कसैको कारणले गर्दा सकारात्मक नतिजा आउँछ भने प्रयोग गर्न सकिन्छ थकपुनेको। साथीको कारणले नतिजा सकारात्मक आयो, परीक्षा राम्रो भयो भन्ने राम्रो अथवा सकारात्मक नतिजा आयो भने थकपुने प्रयोग गर्न सकिन्छ।
साथीको सहयोग पाएको कारणले अथवा साथीको सहयोगको कृपाले चाहिँ परीक्षा राम्रो भयो, अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने थकपुनी प्रयोग गर्न सकिन्छ। ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि। र अर्को हेरौँ अब, जसमा 1 नम्बरमा छ निका उनिका, यो चाहिँ प्राकृतिक कारण सल्लाह सुझाव दिन्छ शब्दको इन्डिङमा। आश अस बाँकी सम्बन्धित भएको बेला प्रयोग गर्न सकिन्छ। गीते मुनि यो पनि कारण नतिजा अनि के त पछाडिको वाक्यमा सल्लाह सुझाव दिन मिल्दैन, कारण नतिजा आउँछ भन्ने कुरा बुझ्नु होला। सकारात्मक नकारात्मक कुरा जोड्ने बेला प्रयोग गरिन्छ। अनि थकपुने भनेको अरू कसैको कृपाले गर्दा परिणाम सकारात्मक आउँछ, थकपुने प्रयोग गर्न सकिन्छ। साथीको सहयोग पाएको कृपाले परीक्षा राम्रो भयो, साथीले सहयोग गरिदिएको कारणले परीक्षा राम्रो भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अरू कसैको कारणले गर्दा सकारात्मक परिणाम आउँछ भने प्रयोग गर्न सकिन्छ। तर चाहिँ सबै भनेको कारण जनाउँछ, यो निका उनिका पनि कारण जनाउँछ, त हाम्रो आशा अस गीते मुनि सबै कारण जनाउँछ, तर कस्तो कस्तो कारण भन्ने हुन्छ। योमा प्राकृतिक कारण, योमा चाहिँ बाँकी के त हाम्रो असम्बन्धित भएको बेलामा कारण जनायो है त। अनि यसमा चाहिँ सकारात्मक नकारात्मक कुरा जनायो, अनि यसमा चाहिँ हाम्रो अरू कसै कृपाले गर्दा सकारात्मक नतिजा आयो। यस्ता यस्ता कुरामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है त। यो ग्रामरहरू बुझ्नुपर्ने हुन्छ। अब इक्जाममा आइदिन्छ, हामीले बुझेनौँ भने गाह्रो हुन्छ। र अब हेरौँ 9 नम्बरमा है त के हुन्छ भन्दाखेरि सौरे खा है त, सौरे खार्यम्यन केटियाक्सरल थासेयो है त। अब तपाईँले यसको एन्सर किन भयो भन्नुहुन्छ भने मैले अगाडि पनि भने, जसमा सेउ सेउ भनेको यसमा चाहिँ हाम्रो सल्लाह सुझाव दियो, अनि अगाडिको वाक्यमा के भयो, सौलमा जाने हो भने है त केटिएक्स चढ्नुहोस्। अगाडिको वाक्यको है त अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्य शर्त बन्छ र पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ। सौलमा जाने हो भन्ने शर्त भयो, जाने हो भन्ने शर्त भयो, अनि सल्लाह सुझाव दियो शब्दको इन्डिङमा केटिएक्स चढ्नुहोस्, केटिएक्स चढ्नुहोस् है त, कोरियन ट्रेन एक्सप्रेस है त, यस्ता रेल चाहिँ चढ्नुहोस् भनेर भन्छ है त। कुरा बुझ्नु पर्यो तपाईँले, अगाडिको वाक्य के त अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्य शर्त बन्छ र पछाडि सल्लाह सुझाव दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि म्यनुमेन, म्यनुमेन भनेको के बुझाएको थिएँ मैले अगाडि, के भनेको थिएँ तपाईँलाई, अगाडिको वाक्यको सम्भावित नतिजा पछाडिको वाक्यमा देखा पर्छ है त। सौलमा गयो भने केटिएक्स चढ्नुहोस् भन्ने कुरा बिल्कुल मिलेन। अनि यो आया अया लगाउँदाखेरि कि त सौरे खाया है त, सौरे खाया केटिएक्स थाहा छ, सौलमा जाने हो भने मात्रै चाहिँ केटिएक्स चढ्नुहोस् भन्ने कुरा पनि मिलेन। यसमा चाहिँ सल्लाह सुझाव दिन मिल्दैन, शब्दको इन्डिङमा सल्लाह सुझाव दिन मिल्दैन। आया अयामा दनी है, दनी भनेको के भन्नु पर्यो, एको। यसमा चाहिँ वानली युज फर हामीले चाहिँ के त दुईवटा अगाडि र पछाडिको वाक्यको कर्ता चाहिँ के त जहिले पनि एउटै हुन्छ भन्ने कुरा बुझ्नुपर्छ यसलाई है त। अलि चाहिँ यसको प्रयोग हुने अवस्था फरक छ। यसमा चाहिँ अगाडि र पछाडिको वाक्यको कर्ता एउटै हुन्छ है त। कुनै पनि दुई वाक्यहरू विपरीत भएको बेला प्रयोग गर्न सकिन्छ है त, बुझ्न सकिन्छ मजाले। अब चाहिँ हामी 10 नम्बरमा एन्सर नम्बर कति हुन्छ गेस गर्नु होला एकछिन है त। ल हेर्नुहोस्, ल हेरौँ है त। अब मैले चाहिँ तपाईँलाई चाहिँ रेमेन उरेमेनको बारेमा धेरै कुरा भनिसकेँ, धेरै भन्नु पनि पर्दैन होला, पक्कै पनि तपाईँले बुझ्नुभयो होला यसलाई। हानगुगरुल छाल है त, छाल अनि के त हाम्रो छारा है, छारा रेमेन भन्छ, छारा रेमेन मेल एन्सुफिया हेयो अथवा हाम्निदा भनेर भन्छ। कोरियन भाषा राम्रो है त, कोरियन भाषा राम्रो बोल्ने हो भने अथवा के त राम्रो बोल्ने हो भने प्रत्येक दिन अभ्यास गर्नुपर्दछ। शब्दको इन्डिङमा सल्लाह हाम्रो के त के आयो, शब्दको इन्डिङमा सल्लाह सुझाव दियो अथवा इम्पोजिटिभ प्रपोजिटिभ ग्रामर आयो, सल्लाह सुझाव दिने ग्रामर आयो। अनि यो कोरियन भाषा राम्रो बोल्ने हो भन्ने शर्त भयो, अनि पछाडिको वाक्यमा के आयो, सल्लाह सुझाव दियो भने हामीले रियमेन उरेमेन प्रयोग गर्न सकिन्छ। निका उनिका मैले अगाडि पनि भने, यो आया आया पनि अगाडि पनि भने, यो दनी पनि अगाडि भने मैले हल्का कुराहरू बुझ्नुपर्ने कुरा यही नै हो, रियमेन उरेमेनको प्रयोग है त। ठिक छ, तपाईँले पक्कै पनि केही कुरा बुझ्नुभयो भने मैले आशा गरेँ है त। अझ विस्तृत रूपमा ल्याउनु पर्छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, मैले ल्याउने नै छु भिडियोहरू। तपाईँले जस्तो प्रतिक्रिया जस्तो कमेन्ट गर्नुहुन्छ त्यस्तै भिडियो लिएर आउने हो मैले, र तपाईँले चाहिँ मजाले कमेन्ट गर्नुभयो भने मजाले कुराहरू बुझ्न सकिन्छ। यस्तै नै कुराहरू बुझ्नु हो, यसरी नै तपाईँले ग्रामरहरू गर्न सक्नुहुन्छ।
है त। यसरी बुझ्नु होला र पक्कै पनि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, कमेन्ट बक्स छँदैछ है त। ल